समुद्घाटन समारोहको गरिमा बढाइदिनु भएकोमा र हामी पोखरा सहित गण्डकी प्रदेशवासी र सिङ्गो देशवासीहरूको हौसला बढाइदिनु भएकोमा सम्माननीयज्यूप्रति हार्दिक स्वागत, कृतज्ञता तथा आभार प्रकट गर्दछु। कार्यक्रममा सहभागिताका लागि पाल्नुहुने सबै जननिर्वाचित न्यायाधीशहरूप्रति पोखरामा हार्दिक स्वागत गर्छु। गण्डकी प्रदेशको समस्त न्यायकर्मीहरूको तर्फबाट र गण्डकी प्रदेशका समस्त न्यायधर्मीहरूको तर्फबाट। न्यायिक समिति भन्नाले स्वाभाविक हिसाबमा यहाँ न्याय शब्द जोडिएर आउँछ। न्याय भन्ने के हो भन्ने कुरा फेरि मनभित्र कौतूहलता जाग्छ। जसको जुन कुरामा हक लाग्छ त्यसलाई त्यही कुरा दिनु र ज्यान, सम्पत्ति र सम्मानमाथि असर गर्नेलाई दण्ड दिनु र पीडितलाई क्षतिपूर्ति सहितको राहत दिनुलाई हामी न्याय भनेर बुझ्दछौँ र न्याय भनेर मान्दछौँ। न्यायको कार्यमा कार्यपालिका अन्तर्गत कार्यरत सहयोगीदेखि न्यायपालिका अन्तर्गत कार्यरत कार्यालय सहयोगीदेखि सम्माननीय प्रधान न्यायाधीशसम्मका हामी सबै न्यायाधीशहरूको समग्र न्याय हो भन्ने सामान्य बुझाइ छ। तर त्यति मात्र होइन, न्याय सम्पादनको सन्दर्भमा सम्बद्ध कानुन व्यवसायीहरू र न्यायिक समितिको माध्यमबाट तपाईँहरूले दिने न्यायको समग्र स्थितिले न्यायको अन्तिम रूप धारण गर्छ र न्यायको समग्र रूप धारण गर्छ भन्ने मेरो बुझाइ छ। त्यसैले मैले भन्ने गरेको छु, न्याय भनेको न्यायाधीशले टपक्क टिपेर दिने फुलबारीको सुन्दर र बास्नादार फुल मात्र होइन, यसमा हजारौँ मालीहरूको श्रम र पसिना रहेको हुन्छ र यसमा लाखौँ शुभचिन्तकहरूको सद्भाव रहेको हुन्छ। न्यायमै सारा विश्व अडेको छ। मित्रहरू, खास गरी म स्थानीय न्यायिक मित्रहरूलाई सम्बोधन गर्ने अनुमति चाहन्छु। घरभित्रको न्याय, समुदायको न्याय, समाजको न्याय र राष्ट्रको न्याय हुँदै अन्तर्राष्ट्रिय न्यायको सिङ्गो स्थितिले अन्तर्राष्ट्रिय न्यायको धरोहर सिर्जना गर्छ। जहाँ न्याय हुन सक्दैन त्यहाँ पारिवारिक, सामुदायिक, आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक अन्यायहरू हुन्छन्। त्यति बेला न्यायको तराजुलाई सन्तुलनता कायम गर्न, समानता दिन र निष्पक्षता कायम गर्नु सधैँ अपरिहार्य हुन्छ। सम्माननीयज्यूको गरिमामय यस उपस्थितिमा न्यायिक समितिको राष्ट्रिय सम्मेलन 2078 पोखरामा चलिरहेको छ। यति बेला हामी सबै गौरवान्वित छौँ। अघि उपप्रमुखज्यूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो। कार्यपत्रमा धेरै कुराहरू उहाँले राख्नु भएको छ। सँगसँगै सीता सुन्दासजीले पनि अभिव्यक्तिका कुराहरू केही राख्नुभयो। म आफूले अनुभवका आधारमा न्यायको एउटा बिचोबिचको तहमा रहेर तपाईँहरूको काम कारबाहीको बारेमा अवलोकन गरेको, अध्ययन गरेको र पहिचान गरेको एउटा न्यायकर्ताको हिसाबमा चारवटा कुराहरू तपाईँहरूसँग संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, न्यायिक समितिलाई अधिकार क्षेत्रको कमी छ। सानातिना प्रकृतिका 13वटा मुद्दाहरू हेर्ने छिन्ने र अन्य 11वटा खालका मुद्दाहरूमा तपाईँहरूलाई मेलमिलाप गराउने अधिकार छ। तर न्यायको जगको हिसाबमा हामीले न्याय समितिलाई मान्ने हो भने यो अधिकार क्षेत्र अपर्याप्त छ र यसमा बलियो जगका लागि मैले सानोमा सुनेको थिएँ कि बलियो जगका लागि गतिलो ढुङ्गा राख्नुपर्छ, तर तपाईँहरूले न्यायको जग राख्ने कुरामा माटो राख्ने र मट्याङ्ग्रा राख्ने काम गरेर न्यायको जग कहीँ सिर्जना हुन सक्छ, त्यसैले हुँदैन। म सम्माननीयज्यूको समुपस्थितिमा समस्त विधायकहरूलाई सादर निवेदन गर्न चाहन्छु कि न्यायिक समितिको अधिकार क्षेत्र बढाउनु जरुरी छ न्यायमा प्रभावकारिता स्थानीय स्तरमा न्याय दिनका लागि। दोस्रो, स्रोत र साधनको कमी छ भन्ने मैले महसुस गरेको छु। यसलाई अन्यथा अर्थमा नलिनुहोला। स्रोत र साधन नगर प्रमुखको हातमा, तर न्यायिक समितिको धेरै काम उपप्रमुखको हातमा। जहाँ स्रोत साधन छैन त्यहाँ न्यायिक समितिले काम कसरी गर्न सक्छ? न्यायिक समितिलाई स्रोत साधनयुक्त बनाउनु जरुरी छ। त्यसका लागि फेरि पनि विधायकहरूलाई सादर निवेदन गर्न चाहन्छु, तपाईँहरूले विनियोजन गर्ने प्रदेशको बजेट होस् वा केन्द्रीय बजेट हो, त्यसको निश्चित प्रतिशत कति सक्नुहुन्छ, 1%, 2%, 5%, 10% बजेट स्वाभाविक हिसाबमा कानुनद्वारा विनियोजित हुने व्यवस्था सम्बन्धित कानुनमा राखेर न्यायिक समितिलाई स्रोत सम्पन्नयुक्त बनाउनुपर्छ भन्ने मेरो अर्को सुझाव छ। सँगसँगै हामीले तपाईँहरूले गरेका न्यायको बारेमा पुनरावेदन तहको हिसाबमा सुन्दै गरेका छौँ, बुझ्दै गरेका छौँ। तपाईँहरूले अन्यथा नलिनुहोला, तपाईँहरूको दक्षता अभिवृद्धिको कार्यक्रम जरुरी छ। कानुन नपढेको मान्छेले हामी वर्षौँ वर्ष काम गर्दा पनि कहिलेकाहीँ अप्ठ्याराहरू आउँछन् भने कानुन नपढेका जनप्रतिनिधिहरू तपाईँ न्यायासनमा हुनुहुन्छ। त्यसैले म निवेदन गर्न चाहन्छु, हरेक चुनावपछि पहिलोपटक आउने उपप्रमुखहरूलाई सेवा प्रवेश तालिम भनेर जसरी सरकारी सेवाका कर्मचारीलाई दिने गरिन्छ, सेवा प्रवेश तालिम दिने र प्रत्येक वर्ष आवधिक हिसाबमा अभिवृद्धि क्षमता अभिवृद्धि तालिम दिनेतर्फ सरकारको ध्यान जानुपर्छ र प्रदेश सरकारले यसको संयोजन गर्नुपर्छ भन्ने मेरो तेस्रो सुझाव छ। स्थानीय जनप्रतिनिधि, जननिर्वाचित न्यायाधीशहरू, तपाईँहरूलाई पक्कै पनि अप्ठ्यारो लागेको होला। हामीलाई न्यायको कुर्सीमा बसेर काम गर्दा जुन अप्ठ्यारो हुन्छ त्यसको केही हदसम्म तपाईँहरूले महसुस गर्नुभएको होला। तपाईँहरू अरूसँग भर परेर होइन, तपाईँहरूले आफ्नो ओपन माइन्ड, क्लिन इभिडेन्स र फेयर इन्भाइरोमेन्टको साथ माध्यमबाट रेडी ह्यान्ड लिएर कुर्सीमा बस्नुपर्छ। दलीय भावनाबाट होइन, न्यायको कामनाबाट हो। यही निवेदन तपाईँहरू समक्ष गर्छु। चौथो कुरा तपाईँहरूलाई निवेदन गर्नु जरुरी छ, यहाँ विधायकहरू भएको नाताले, कि न्यायिक समितिले कुन कार्यविधिको आधारमा गर्ने त भन्दा कार्यविधिहरू बनाइएको छ, तर कार्यविधिमा एकरूपता छैन। कार्यविधिमा एकरूपताको र संक्षिप्तताको स्थितिमा मात्रै हामीले न्याय सम्पादन गर्न सक्छौँ र प्रभावकारी न्याय दिन सक्छौँ। सँगसँगै न्यायिक निष्पक्षता कायम राख्न तपाईँहरूको समर्पण कतिको छ? अरू अरू कामलाई धेरै ध्यान दिने तर न्यायिक समितिलाई कम हो भने फेरि न्यायको जग बलियो हुन सक्दैन। त्यसैले तपाईँहरूको कार्यक्षेत्रमा जति समय छ त्यसलाई सर्टेन रूपमा यो काम यदि यो न्यायिक कामलाई मैले यति समय दिन्छु भनेर तपाईँहरूले छुट्याउनुपर्छ। कम मुद्दा छन् भने हप्ताको एक दिन होला, बढी मुद्दा छन् भने 2 दिन 3 दिन होला, अथवा पुरै दिन नभएर केही समय होला। तपाईँले न्यायको पनि मेरो अभिन्न काम हो, प्रमुख जवाबदेहिता हो भनेर सम्झेर काम गरिदिनु भयो भने justice must be seen to be done भन्ने न्यायको प्रभावकारी मान्य सिद्धान्त छ। न्याय परेको देखिनका लागि तपाईँको कलम न्यायपूर्ण रूपमा चल्नुपर्छ, सधैँ सधैँ चल्नुपर्छ भन्ने मेरो शुभकामना छ। म धेरै लामो अभिव्यक्ति नराखौँ। न्याय सबैभन्दा पवित्र काम हो, संसारमा सबभन्दा पवित्र काम भनेको न्याय हो। यसैमै सारा संसार अडेको छ। तपाईँहरूले न्याय दिने काममा जगमा जुन काम गर्नुहुन्छ, न्यायपालिकाको गजुर त्यति बेलै टल्किनेछ, तपाईँको काम त्यति बेलै झल्किनेछ। यही अपेक्षा राख्दै फेरि पनि म समस्त विधायकहरू सम्माननीय राष्ट्रपतिज्यूलाई अभिभावकको रूपमा राखेर फेरि पनि निवेदन गर्न चाहन्छु कि न्याय स्थानीय निकायका न्यायिक समितिहरूको पुनर्संरचना जरुरी छ। पुनर्संरचना गर्न सक्नुहुन्न भने जबरजस्त सुधार जरुरी छ, जबरजस्त सुधार जरुरी छ। सुधारका कुराहरू म अघि पनि भने, अधिकार सम्पन्न गर्ने, स्रोत साधन सम्पन्न गर्ने, दक्षतायुक्त बनाउने र समर्पित बनाउने, यति कुरामा स्थानीय न्यायिक समितिलाई लानुपर्छ भन्ने निवेदन गर्दै म हार्दिक प्रशंसा गर्न चाहन्छु नेपाल नगरपालिका महासङ्घका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठ सहित समस्तलाई र म हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रमको संयोजनका लागि पोखरा महानगरपालिकालाई। सँगसँगै अन्तमा तपाईँहरू सबैको यात्रा सफल होस्। अहिले उपमेयरबाट चुनावका कडीहरू र जनताका छोरीहरूले तपाईँहरू उपमेयरबाट मेयर बनिदिनुहोस्, संसदीय अभ्यासमा पार्लियामेन्टरियन बनिदिनुहोस्, मन्त्री हुँदै विद्यादेवी भण्डारी बनिदिनुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। यति कुरा राख्दै म धेरै लामो नभनिकन सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र जाँदा जाँदै तपाईँहरूप्रति समर्पित, विशेष गरी जननिर्वाचित स्थानीय न्यायकर्मीहरूप्रति समर्पित चार पङ्क्ति भन्ने अनुमति चाहन्छु। न्यायको प्रारम्भिक दीप हो न्यायिक समिति, न्यायको प्रारम्भिक दीप हो न्यायिक समिति। यसको दियोमा अलिकति तेल थप उपप्रमुखहरू, यसको दियोमा अलिकति तेल थप उपाध्यक्षहरू। न्यायको आस्थाको जग हो न्यायिक समिति, न्यायको आस्थाको जग हो न्यायिक समिति। यसको गहिराईमा अलिकति वजन बढाऊ न्यायधर्मीहरू, यसको गहिराईमा अलिकति वजन बढाऊ न्यायधर्मीहरू। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। धन्यवाद, नमस्कार।